नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज थप 4 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा 62 दिनदेखि प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेलाई आज आठौं पटक थप 4 दिन अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको हो। प्रहरीले दिएको प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले आउँदो शुक्रबार लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गरेको छ भने कास्की प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान सकेर हिजो नै सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। प्रहरीले अनुसन्धान थालेको 90 दिनभित्रमा मुद्दा दायर गरिसक्नुपर्ने कानुनी प्रावधान रहेको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन, 15 दिन, 4 दिन र 5 दिन म्याद थप गरेर अनुसन्धानपछि यसपटक भने 4 दिन म्याद थप भएको हो। लामिछाने जोडिएकै कसुरमा आरोपित गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेको असोज 6 गतेबाट नै उक्त अवधि गणना हुने कानुनी प्रावधान रहेको छ। त्यसैले आज हामी सहकारी ठगी र संगठित अपराधको अनुसन्धानमा आजसम्म के के भए तथा आज रविलाई थप गरिएको म्याद सकिए पश्चात आगामी अनुसन्धान प्रक्रियाहरू कसरी अघि बढाइनेछ भन्ने बारेमा चर्चा गर्नेछौँ। सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा 62 दिनदेखि प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई आज आठौं पटक थप 4 दिन अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको हो। प्रहरीले दिएको प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले आउँदो शुक्रबार लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गरेको छ। कास्की प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान सकेर हिजो नै सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। प्रहरीले पोखराको सूर्यदर्शन सहकारीका 18,700 जना बचतकर्ताको बचत अपचलनमा 50 जनालाई पनि मुद्दा चलाउने सिफारिस सहितको प्रतिवेदन बुझाएको हो। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी र संगठित अपराधमा 4 देखि 6 वर्ष तथा थप 50% र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र 28 करोड रुपैयाँ बिगो र त्यति नै जरिवाना असुल गर्ने माग सहित मुद्दा चलाउन सिफारिस गरेको छ। यस्तै समग्रमा सहकारीको कुल 1 अर्ब 35 करोड रुपैयाँ असुल गर्ने प्रहरीको राय छ। पूर्व उपप्रधान एवं गृह मन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध चितवन, पर्सा, काठमाडौँ र रूपन्देहीमा सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ गर्न अदालतले अनुमति दिएकोमा सबै जिल्लामा बयान पनि सकिएको छ। यो सँगै अब सरकारी वकिल कार्यालय कास्कीकी न्यायाधिवक्ता कमला काफ्लेका अनुसार लामिछाने सहितका व्यक्तिहरूलाई शुक्रबार भित्रमा मुद्दा दायर गरिसक्नुपर्ने कानुनी प्रावधान रहेको छ। प्रहरीले अनुसन्धान थालेको 90 दिनभित्रमा मुद्दा दायर गर्नुपर्ने कानुन रहेको छ। यता लामिछाने जोडिएकै कसुरमा आरोपित गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेको असोज 6 गतेबाटै उक्त अवधि गणना हुने कानुनी व्यवस्था रहेको छ। प्रहरीले जोशी सहित जीवी ग्रुपका अन्य कर्मचारी एवं सहकारीसँग जोडिएका अन्य व्यक्तिहरूलाई समेत मुद्दा चलाउन सिफारिस गरेको बताइएको छ। त्यसो त रवि लामिछाने पक्राउ परे पश्चात हालसम्म धेरै पटक म्याद थप तथा विभिन्न जिल्लामा लगेर उनको बयान लिएको छ, जसमा कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट उनलाई पक्राउ गरी पोखरा चलान गरिएको थियो। कार्तिक 3 गते बिदा परेकाले उनलाई कार्तिक 4 गते कास्की जिल्ला अदालतद्वारा पक्राउ परेको दिनदेखि लागू हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो भने कार्तिक 8मा कास्कीमै दोस्रो पटक 7 दिन तथा कार्तिक 20मा कास्कीमै तेस्रो पटक 10 दिन र कार्तिक 25मा कास्कीमै चौथो पटक 13 दिन म्याद थप गरिएको थियो। कार्तिक 25 गते अनुसन्धानका लागि पोखराबाट भैरहवा लगेर बयान लिएको थियो भने मंसिर 9 गते कास्कीमै पाँचौं पटक 15 दिन म्याद थप गरिएको थियो। त्यसैगरी मंसिर 13 गते अनुसन्धानका लागि पोखराबाट काठमाडौँ तथा मंसिर 18 गते अनुसन्धानकै लागि भन्दै काठमाडौँबाट चितवन लगेर बयान लिएको थियो। मंसिर 23 गते कास्कीमै छैठौं पटक 4 दिनका लागि म्याद थप गरिएकोमा मंसिर 24 गते अनुसन्धानका लागि पोखराबाट पर्सा लगेर मंसिर 25 गते पर्सामा बयान लिएपछि फेरि मंसिर 26 गते पर्साबाट काठमाडौँ हुँदै पोखरा लगिएको थियो। मंसिर 27 गते भने 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप गरी पुस 1 गते हिजो भने प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइएको छ। त्यसो त संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले रवि लामिछाने जिम्मेवार रहेको कार्यकारी भूमिकामा रहँदा टेलिभिजनको काममा सहकारीबाट लिएको रकम परिचालन भएको देखिएको जनाएको थियो। उक्त प्रतिवेदनको परिच्छेद 18 मा लामिछानेका सम्बन्धमा उल्लेख गर्दै उनलाई कानून बमोजिम कारवाही गर्न भनिएको छ। उक्त प्रतिवेदनमा विगतमा लामिछाने आबद्ध रहेको ग्यालेक्सी टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडियामा गीतेन्द्र बाबु जीवी राई संलग्न भएको 7 मध्ये 5 सहकारीको रकम अनधिकृत रूपमा ल्याइएको उल्लेख गरिएको छ। राई भने अझै फरार रहेका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडियाको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू जीवी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानून बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनेर उल्लेख गरिएको छ। आज 4 दिनको म्याद थपिएकाले अब भने शुक्रबारभित्र मुद्दा दायर गरिसक्नुपर्ने न्यायाधिवक्ताहरूको भनाइ छ। कास्की प्रहरीले सोमबार लामिछाने सहित 51 जनालाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको थियो। प्रहरीको प्रतिवेदनमा 1 अर्ब 51 करोड रुपैयाँ बिगो माग दावी लिन सुझाव दिएको छ भने प्रहरीले जोशी सहित जीवी ग्रुपका अन्य कर्मचारी एवं सहकारीसँग जोडिएका व्यक्तिहरूलाई समेत मुद्दा चलाउन सिफारिस गरेको छ। अदालतमा यो मुद्दा पेश भएपछि भने थुनछेक बहस हुनेछ। त्यसपछि रविलाई सामान्य धरौटीमा रिहा गर्ने, साधारण तारिखमा छाड्ने वा पूर्वपक्षका लागि कारागार पठाउने मध्येमा एक आदेश आउन सक्छ। रवि विरुद्ध अन्य 4 जिल्लामा पनि पक्राउ पुर्जी जारी भएको छ। त्यहाँ अनुसन्धान चलिरहेकाले उनी ती जिल्लामा पनि जानुपर्ने हुन सक्ने प्रहरी अधिकारीहरूले बताएका छन्। यद्यपि कास्की अदालतको फैसलाले रवि विरुद्धको अनुसन्धान प्रक्रियाको बाँकी बाटो भने प्रष्ट पार्ने नै छ।